जेन्जी सेन्जी केही पनि होइन। लुटेराहरू त्यसका लागि चाहिँ कुनै प्रशिक्षण क्लास यस्तो उस्तो केही पनि चाहिँदैन क्या। लुट्न पाइन्छ भनेपछि गुर्र कुदेर जान्छ, लुटेर हिँड्छ। त्यसका लागि न सङ्गठन बनाइराख्नुपर्छ, न सिद्धान्त सम्झाउनुपर्छ, न केही सम्झाउनुपर्छ, देश कसरी बन्छ भन्ने सम्झाउनु परेन। लुट्न पाइन्छ अरे भनेपछि एउटाले गीत गाउँथ्यो, लुट कान्छा लुट, यो मौका लुट कान्छा लुट भनेर लुट कान्छा लुट कति हुन्छन् हुन्छन् अनि यी त लुट्न कुदे। आफ्नै पार्टीभित्र चाहिँ नचाहिएको दुश्मनी, दुश्मनीको रचना अनि दुश्मनीको जगेर्ना, दुश्मनीको विस्तार किन गर्नु परेको छ? अब केहीले गरेको देखिन्छ, गरिराखेको देखिन्छ, त्यस्तोलाई सम्झाउनुपर्छ। अब सम्झाउँदा भएन भने उसलाई उपयुक्त ढङ्गले ट्रिटमेन्ट गर्नुपर्छ, उपचार गर्नुपर्छ। अहिले देशमा असाधारण परिस्थिति छ, हाम्रो गल्तीले होइन। हामीले देशलाई माया गऱ्यौँ, देशको निम्ति काम गऱ्यौँ, देशका निम्ति लड्यौँ। हामीले देशको सार्वभौम सत्ताको, देशको स्वाधीनताको, स्वतन्त्रताको, देशको भौगोलिक अखण्डताको, देशको भूगोलको, देशको हितको र देशको स्वाभिमानको रक्षा गऱ्यौँ, त्यसमा उभियौँ, त्यसअनुसार काम गऱ्यौँ। हामीले देशमा शान्ति सुव्यवस्था कायम गऱ्यौँ, कायम गर्ने कोसिस गऱ्यौँ, कायम गऱ्यौँ। सधैँ अरूको बिथोल्ने, उडल्ने काम गऱ्यौँ। हामीले हाम्रो पुर्खाहरूले विकास गरेको गौरवपूर्ण सभ्यता, संस्कृतिका राम्रा पक्षहरूको संरक्षण गऱ्यौँ, अगाडि बढायौँ। अरूले त्यसलाई बिथोल्न खोजे, बिगार्न खोजे। हामीले हाम्रो सामाजिक प्रबन्ध, सुसम्बन्ध त्यसलाई राम्ररी अगाडि बढाउन खोज्यौँ, अरूले त्यसलाई भत्काउन खोजे। हामीले सभ्यता, शिष्टता, मर्यादा सिकाउन खोज्यौँ, अपनाउन खोज्यौँ, अरूले त्यसलाई बिगार्न खोजे। स्ट्याटस लेख्दाखेरि नेपालीले बोल्ने भाषा लेख्छ स्ट्याटसमा, त्यो असभ्यता हाम्रो संस्कृतिभित्र पर्दैन, त्यो असामाजिकता हाम्रो संस्कृतिभित्र पर्दैन। हामी एउटा सभ्य, हाम्रो परम्परा सभ्यता हो, अत्यन्तै सुसंस्कृत, परस्परमा सम्मान गर्ने, असहमति राख्दाखेरि पनि सम्मानजनक ढङ्गले राख्ने हाम्रो परम्परा हो। तर अहिले त अपशब्द बोलेर सुरु गर्छ, बोली भाषा बिगार्दै लगेर, घृणा जतासुकै हेरो घृणै घृणा छर्दै लगेर, माया ममता भन्ने कुरा अनि आफ्नो कर्तव्य भन्ने कुरा त्यो सबै बिर्सिएर जब राक्षसमा मान्छेलाई परिणत गराए अनि आगो लाग्यो त नि, राक्षस नभइकन अर्काको घरमा कसरी आगो लाउँछ? मान्छे सधैँ आगो लाउन सक्छ र? राष्ट्रका सम्पत्तिमा मान्छे बाँकी रहँदै आगो लाउन सक्छ र? मान्छे रित्याएर राक्षसमा परिणत गरेर अनि आगो लाग्यो त भने यो त परिणति हो। यो कुरा त अलिक अगाडिदेखि भइराखेको थियो, हामी भनिरहेका थियौँ संस्कृति, सभ्यता, हाम्रो परम्परा जोगाउँ, हाम्रा सामाजिक मर्यादाहरू जोगाउँ। परम्परा भनेको नचाहिने कुराहरू होइन। दासताका परम्परा थिए होला कहिले, सती जाने प्रथा थिए होला कहिले, त्यस्ता जोगाउँ भने होइन। मानवीय सभ्य सुसंस्कृत परम्परा जोगाउँ भनेको हामीले, र हामीले देश विकास हुनुपर्छ भनेको। र अन्तिममा हामीले सर्वश्रेष्ठ सर्वसुन्दर सुन्दा, भन्दा, गर्दा, प्राप्त गर्दा, जे गर्दा पनि सर्वश्रेष्ठ सर्वसुन्दर नीति गन्तव्य तयार गऱ्यौँ। समृद्ध नेपाल, सुखी नेपाली, नेपाललाई धनी बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, सबै चिजले परिपूर्ण बनाउनुपर्छ नेपाललाई, र नेपाली जनता सुरक्षित हुनु पर्यो, अधिकार सम्पन्न हुनु पर्यो, समानता हुनु पर्यो, सम्मानजनक बाँच्न पाउनु पर्यो। समृद्धि भएपछि अभाव केही पनि हुने भएन। त्यो कुराहरू हामीले चाहिँ राख्यौँ, त्यो हामीले अगाडि बढायौँ, त्यसका लागि पूर्वाधार बनायौँ। छोटो समय जति हामीले जहिले पायौँ त्यसलाई अत्यन्तै सदुपयोग गऱ्यौँ र यसरी हामीले देश बनाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्यौँ। र यही कुरालाई देखेर हाम्रा विरोधीहरूले हामी माथिको आक्रमणलाई चाहिँ सबैलाई समेटेर आक्रमण गर्न खोजे। अहिले यो कतिले लागेको छ म प्रधानमन्त्री भएको हुनाले भन्ने, म प्रधानमन्त्री नभए पनि यो हुन्थ्यो, किन यो नेपालका विरुद्धको, नेपालको रूपमा आफ्नो सभ्यता संस्कृति सहित उभिन खोज्यो, विकास गर्न खोज्यो, अगाडि बढ्न खोज्यो, समस्या त्यो हो। अब त्यसलाई अगाडि बढाउन खोज्यो युएमएलले। त्यसकारण एमाले जतिको घर छानी छानिकन डढाउनु पर्ने, एमाले जति कार्यालय डढाउनु पर्ने, अनि यिनीहरूलाई मन नपरेको जनप्रतिनिधि संस्था, सरकार, सुशासन सुव्यवस्था मन नपरेको, त्यसकारण संसद जलाउनु पर्ने, सरकारको कार्यालय सिंहदरबार जलाउनु पर्ने, अदालत जलाउनु पर्ने, सर्वोच्च अदालत अरू अदालतहरू जलाउनु पर्ने, राज्य नै नरहनु पर्ने, त्यो खालको चाहिँ यिनीहरूको सोच त्यो त देखियो। यो एउटा कालखण्डको कुरा भयो, एक झट्काको कुरा भयो। जेन्जी सेन्जी केही पनि होइन, अलिकति हाम्रा भाइ बहिनीहरूलाई अलिकति वर्ग ल्याएर के के गरेर झुक्याएर अल्मल्याएर लगेका थिए, तिनीहरूको त एकछिनमा सकिएको थियो। त्यसपछि अरूले नै त्यसलाई, त्यस न्युलाई समातेर अगाडि बढाए र उत्पात देशमा मचाए। लुटेराहरू त्यसका लागि चाहिँ कुनै प्रशिक्षण क्लास यस्तो उस्तो केही पनि चाहिँदैन क्या। लुट्न पाइन्छ भनेपछि गुर्र कुदेर जान्छ, लुटेर हिँड्छ। त्यसका लागि न सङ्गठन बनाइराख्नुपर्छ, न सिद्धान्त सम्झाउनुपर्छ, न केही सम्झाउनुपर्छ, देश कसरी बन्छ भन्ने सम्झाउनु परेन। लुट्न पाइन्छ अरे भनेपछि एउटाले गीत गाउँथ्यो, लुट कान्छा लुट, यो मौका लुट कान्छा लुट भनेर लुट कान्छा लुट कति हुन्छन् हुन्छन्। अनि यी त लुट्न कुदे, अरू तोडफोड गर्ने, आगो लगाउने, त्यो त तयारी थियो। त्यसका थुप्रो प्रमाण छन्, थुप्रो प्रमाण तयारी थियो भन्ने। र यस्तो खालको स्थिति एक झमट देखा पर्यो। अब त्यो स्थिति अन्त्य भयो।